झापाका पाँचवटै क्षेत्र क्लिन स्विप हुनेवाला छ। त्यो चाहिँ म झापामा गएर बुझेको, त्यो भुइँ तहमा देखेर आएको मेरो स्थलगत बुझाइ हो मेरो यो चाहिँ।
5को 5 नै सिट पक्का हो झापाबाट? अनि बालेन नगए पनि जित्नुहुन्छ भन्नुभयो तपाईँले।
अब मैले
बालेन गएपछि हार्ने जोखिम छ अथवा बालेनलाई हराउनुको लागि रास्वपाले त्यहाँ पठाइरहेछ भन्ने आरोप छ तपाईँहरूमाथि फेरि।
होइन, बालेन शाहलाई कसैले हराउनका लागि पठाउनु पर्ने, बालेन शाह सुझबुझ नभएको मान्छे भन्ने तपाईँको बुझाइ त्यो हो भने चाहिँ गलत हो। बालेन आफैमा बुझेको मान्छे हो, उहाँले त्यो धरातल बुझ्नु भएको छ, उहाँले पक्कै अध्ययन गर्नुभएको छ। यो पुस्ताका लागि मिल्ने हो भने मिलाउँ भनेर उहाँले भन्नुभएको थियो कि त्यही म त्यही सापट्टि मैले लिएँ। त्यस कारणले गर्दाखेरि बालेनसँगको मिल्ने कुरामा पक्कै पुस्तासम्मको मिल्ने कुरामा एग्रिमेन्ट भएको हो भन्ने मेरो बुझाइ छ। तर कुलमानसम्मको चाहिँ त्यो मिल्ने कुरा चाहिँ त्यो हतारमा भयो, हतारमा हुँदाखेरि सम्भवतः त्यो पुस्तासम्मको लागि मिल्नुपर्छ भन्ने कुराको त्यो गहिराइसम्म उहाँलाई पनि बुझाउन सक्ने अवस्था बनिएन, यहाँहरूले पनि यताबाट पनि बुझाउने अवस्था बनेन होला।
अनि 12 दिनको त्यो यात्रा नि निकै सकसपूर्ण भयो अरे के, उहाँले त आरोप लगाएर निस्किनु भयो नि।
त्यस कारणले यस्तो हुन्छ,
तपाईँहरूले चाहिँ के गर्नुभयो सकसपूर्ण हुने गरी? हो निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले केपी ओलीसँग चुनाव लड्ने साहस देखाएपछि राजनीतिक माहौल तातिएको छ।
यस्तो हुन्छ, यस्तो।
के भन्नुहुन्छ तपाईँ? साँच्चै लड्ने घोषणा गरिसक्नु भयो उहाँले?
अब उहाँले त भनिसक्नु भयो त होइन, आइसक्यो बाहिर। अब हामी के भन्नुभयो? ए सर, अब उहाँले भनिसक्नु भयो, उहाँले एक प्रकारले सुनिने गरी, बुझिने गरी, देखिने गरी घोषणा नगरे पनि इङ्कित चाहिँ उहाँले त्यो गरिसक्नुभयो। र झापा 5मा बालेन शाह नै वास्तवमा उम्मेदवार भएर जित्ने भन्ने कुरा चाहिँ होइन। त्यहाँ घन्टी बाघ जोसुकै बनाएर लगेर उठाउनुहोस्, यति बेला झापाका पाँचवटै क्षेत्र क्लिन स्विप हुनेवाला छ। त्यो चाहिँ म झापामा गएर बुझेको, त्यो भुइँ तहमा देखेर आएको मेरो स्थलगत बुझाइ हो मेरो यो चाहिँ।
5को 5 नै सिट पक्का हो झापाबाट? अनि बालेन नगए पनि जित्नुहुन्छ भन्नुभयो तपाईँले।
अब मैले
बालेन गएपछि हार्ने जोखिम छ अथवा बालेनलाई हराउनुको लागि रास्वपाले त्यहाँ पठाइरहेछ भन्ने आरोप छ तपाईँहरूमाथि फेरि।
होइन, बालेन शाहलाई कसैले हराउनका लागि पठाउनु पर्ने, बालेन शाह सुझबुझ नभएको मान्छे भन्ने तपाईँको बुझाइ त्यो हो भने चाहिँ गलत हो। बालेन आफैमा बुझेको मान्छे हो, उहाँले त्यो धरातल बुझ्नु भएको छ, उहाँले पक्कै अध्ययन गर्नुभएको छ, अध्ययन गरेरै झापा 5 जाने भनेर उहाँले भन्नुभएको हो। त्यस कारणले गर्दा झापा 5 मात्रै होइन, 1 2 3 4 5 नै, 5 नै यो बेला जित्ने भनेको रास्वपाले हो। त्यसमा बालेन जाँदाखेरि चाहिँ के हुन्छ भने पूर्वी नेपाल र मधेस सँगसँगै मधेस पनि एउटा भाइब्रेट चाहिँ आउँछ।
अनि योभन्दा अगाडिको 79को निर्वाचनमा केपी शर्मा ओलीले 52,000 मत ल्याउनु भएको थियो। उहाँले 28,000 मतको अन्तरमा चुनाव जित्नु भएको थियो। उहाँले त भ्युटार पनि बनाउनु भएको छ, दमकमा त उहाँले विकास गर्नु भएको छ अरे, धेरै नै विकास छ अरे। भनेपछि प्रधानमन्त्री बनाएको छ त्यो ठाउँले भनेपछि त्यो युटर्न हुन्छ त त्यहाँको जनता भनेको।
अब तपाईँ मलाई प्रधानमन्त्री भएको एक महिना पछाडि यो प्रश्न गरे टाइपले गर्दै हुनुहुन्छ कि त्यो प्रधानमन्त्री भइसकिसकेपछि बिचमा के के भए, कस्तो कस्तो अवस्था उहाँले भोगिसक्नुभयो, अवस्था कहाँ हो, उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा नि हेर्नुपर्छ। उहाँ हिजोसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो होला, दुई तिहाई नजिकको बहुमत कुनै समय ल्याएर जितेर फेरि उहाँ भागबण्डामा प्रधानमन्त्री पनि बन्नुभयो, तर हेलिकप्टरबाट भागेर अहिले उहाँ टोले गुन्डा बनेर बस्नु परेको अवस्था छ। गुन्डु एक प्रकारले उहाँ गुन्डुमा बसेर त्यही सेरोफेरोमा रहेर बोलिराख्नु परेको छ भने त्यो टोलभन्दा बाहिर कहाँ हुनुहुन्छ र?
टोले गुन्डा केपी शर्मा ओली
उहाँ टोलभित्र त हुनुहुन्छ नि। त्यो अवस्थामा पुगे बेला अब तपाईँ झापामा कुरा गर्नुहुन्छ, झापाका जनता बेकुप छैनन् क्या। त्यो झापा भनेको यस्तो ठाउँ हो, राजनीतिक उर्वर ठाउँ हो। 28 सालमा झापामा कयौँ किसानहरूको टाउको गिडिएका छन्, त्यो रगत त्यहाँ सिन्चित बनेका छन्, शरीरहरू माटो मुनि बसेर कुहिएर मल बनेको ठाउँ छ। त्यसै उर्वर भनेको होइन झापालाई राजनीति, त्यो किसिमले चेत बसेको ठाउँ हो। 28 सालमा टाउको काटेर राजनीति गरेर सामन्तलाई परास्त गर्ने, सामन्तलाई मास्ने भनेर अभियान चालियो। त्यही व्यक्ति जसले 28 सालमा त्यसको नेतृत्व लियो, त्यो व्यक्ति आज आफै सामन्त भएर 82 सालमा जेन्जी हत्याकाण्ड नरसंहार मचाइसक्यो। अनि अब तपाईँ अहिले आएर झापामा यति मत ल्याएको भनेर भन्नुहुन्छ भने त्यो बुझाइ एकदम गलत हो।
र मत ल्याएको त सत्य हो नि होइन?
किनभने नै त्यतिखेर ल्याएको हो, त्यो नल्याएको भनेको होइन। तर अहिले अवस्था हेर्नुहोस् न, अवस्था कहाँ पुगिसक्यो। मैले त्यही भएर भनेको झापामा बालेन शाह उठ्नै पर्दैन, जोसुकै घन्टीको चिन्ह दिएर त्यहाँ उठाउनुहोस्, उसले जित्छ झापाका पाँचवटै क्षेत्र। यो सत्य हो। र झापा मैले अघि नै भने त्यो उर्वर राजनीतिक चेत भएको ठाउँ हो र झापा 5का हरेक जनताले बुझेका छन्, आफ्ना छोरा नाति पलातीसम्मका व्यक्तिहरू सडकमा ढालिएका, मारिएका, अनुहारमा रगत पोतिएको व्यक्ति को हो भन्ने कुरा उनीहरूले चिनेका छन्, एक एक व्यक्ति। अनि अब तपाईँ हामी कहाँ बसेर कुरा गर्दैछौँ कि झापामा चाहिँ बालेन जानु हुँदैन थियो, बालेन गयो भने प्रधानमन्त्री हुने व्यक्ति चाहिँ हार्ने सम्भावना हुने हो कि रासोपाले यसो पो गरेको हो कि भनेर त्यो आशंका यी चाहिँ बेकारका आशंका मात्रै हुन्, त्यसमा कुनै तुक छैन।
बालेन शाहले जसरी काठमाडौँ महानगरपालिकामा विजय हासिल गर्नुभयो, यहाँका जनताले जसरी थाहै नहुने गरी खुरुखुरु गएर मत हालेर जिताए नि, त्यसै गरी दमकका जनताले थाहै नदिने गरी चमत्कारिक जित बालेनलाई गरौला नि त।
नेपाल भन्ने देश कत्रो हो भनेर तपाईँले पहिला हेर्नुपर्छ। नेपाल भनेको देश मेचीबाट गाडी सुरु भयो हिँड्न भनेदेखि बेलुकी महाकाली पुग्ने देश हो क्या यो, धेरै ठुलो देश होइन। यो देश भनेको मिश्रित समुदाय, मिश्रित भएको ठाउँ हो। अनि मुख्य कुरा भनेको के भन्नुहुन्छ भने हिजो बालेन शाहले काठमाडौँमा निर्वाचन जितेको भनेको उधारोमा जितेको, कुनै काम गरेर देखाएर जितेको त होइन नि त। दलहरूप्रतिको फ्रस्ट्रेसन होला, बालेनले आफूले देखाएका केही योजनाहरू थिए होलान्, यी सबै कुरा देखाएर उसले जितेको ठाउँ हो काठमाडौँ। र यो बिचमा बालेनले काठमाडौँमा गरेका केही राम्रा कामहरू त आज भन्नै पर्दैन, केही चिज राम्रा भएका छन्, केही चिज गर्न नसकेका कुराहरू होलान्, गर्न नसकेका कारण के हुन् भन्ने कुरा भोलि उहाँले चुनावी अभियानमा बताउनु होला। तर उहाँले गर्न खोजेको र गर्न सकेसम्म त उहाँले काम गरेका छन्, गर्नुभएको छ, त्यस कारणले पनि उहाँको लोकप्रियता चुलिएको। आजको दिनमा बालेन शाह कुनै पनि देशको कुनै पनि ठाउँबाट उहाँलाई उठाइदिनुहोस् या रवि लामिछानेलाई कुनै पनि ठाउँबाट उठाइदिनुहोस् या तपाईँ अरू व्यक्ति जसको नाम लिनुहुन्छ राजसभाभित्रका ती व्यक्तिहरूलाई कुनै पनि पहाडी जिल्लादेखि लिएर मधेसका जिल्लादेखि लिएर उपत्यकाका जिल्लासम्म तपाईँ उठाउने भन्नुहोस्, नजित्ने भन्ने चाहिँ मैले कहीँ पनि देखेको छैन। यो बेला घन्टीको समय हो, घन्टीको माहौल छ र फेरि पनि भनौँ यो पटक पनि रासपालाई या घन्टीलाई दिने भन्ने कुरा मत भनेको चाहिँ उधारोमै हो। फेरि त्यो पनि किनभने उधारोमा किन भन्दा रासपाले गरेर योभन्दा अगाडि सरकारमा बसेर चाहिँ ठुल्ठुला योजनाहरू परियोजना सम्पन्न गरेर काम गरेर पाउने मत होइन कि यो उधारोमा हो। किन भन्दाखेरि जनताहरू वाक्क दिक्क छन्, फ्रस्ट्रेसनमा छन्। यो सबै कुराको मत, सबै कुराको त्यो अपेक्षा राखेर रासपालाई मत दिने हुन्। र मैले जहिले पनि भन्ने गरेको छु, पुरानोमा एउटा सम्भावना हुन्छ, नयाँमा दुईटा सम्भावना हुन्छ। पुरानोले गर्दैन भन्ने सम्भावना, नयाँले के गर्छ कि गर्दैन भन्ने सम्भावना हो। त्यस कारणले रासपाप्रतिको प्रेम भनेको त्यो हो।
तपाईँ कहिले जानुहुन्छ बालेन शाहसँगै झापा चुनावी प्रचार प्रसार र क्याम्पेनको लागि?
म झापा गएर आइसकेँ, होइन अहिले छैन मेरो, अब मेरो आफ्नै पनि यता अलिकति मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि म अहिले झापा जाने कार्यक्रम छैन।
फेरि जाने कुरा होला नि त।
बिचमा त्यस्तो भयो भने पक्कै जान सक्छु, तर म गएर आइसकेँ, झापाको माहौल सबै बुझिसकेको छु मैले।
अनि मेरो बालेन शाहको त त्यो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसँग, निवर्तमान प्रधानमन्त्रीसँग चुनाव उठ्ने कुरा त राष्ट्रिय लेभलमा चुलिएकै छ। यता फेरि राजुनाथ पाण्डे, उहाँका राइट ह्यान्ड मानिने व्यक्ति चाहिँ क्षेत्र नम्बर 4बाट गगन थापासँग चुनौती दिने गरी उठ्ने घोषणा पनि भइसकेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यसो अब तपाईँले उतापट्टिको धेरै प्रश्न सोध्नुभयो, यो अलिकति धेरै चाहिँ उहाँहरूलाई थाहा हुने कुरा पनि हुन्छ कतिपय कुराहरू होइन। मलाई त्यसरी उहाँहरूको बालेन शाहको टिमसँग उहाँहरूको टिम कसरी उठ्ने, कहाँ उठ्ने भन्ने कुरा म त्यति धेरै जानकार पनि छैन यो विषयमा। अब हिजोको दिनमा महानगरमा काम गर्दाखेरि एउटा महत्त्वपूर्ण सारथीको रूपमा, महत्त्वपूर्ण सहयोगीको रूपमा उहाँ जोडिएकै व्यक्ति हो र उहाँले कुनै पनि ठाउँबाट निर्वाचन जित्नुहुन्न, जित्नु हुँदैन भन्ने कुरा होइन, जित्नु पनि हुन्छ, उठ्नु पनि पर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँप्रति उहाँको विषयमा मलाई अलिक धेरै त्यति थाहा पनि छैन अहिले।
अन्तिम प्रश्न है, जब निवर्तमान प्रधानमन्त्रीको ठाउँमा एकचोटि मात्रै पराजित भएको झापा क्षेत्र नम्बर 5 को त्यो एमालेको गढ मानिने त्यो ठाउँमा त बालेन शाहले उठ्ने साहस देखाउनु भइसकेपछि अब रविले चाहिँ चितवन छोडेर डडेलधुरा जाने कि नजाने, स्वर्णिम वाग्लेले तनहुँ छोडेर फेरि उता प्रचण्डको क्षेत्रमा जाने कि नजाने, त्यो चुनौती त आयो होला नि त राष्ट्रपतिको नेताले, कि आएन?
यसो हो, तपाईँ हिजो रवि लामिछानेले यसभन्दा अगाडिको दुईवटा निर्वाचन, उपनिर्वाचन सहितको दुईवटा निर्वाचनलाई तपाईँले हेर्नुभयो भने उहाँ चितवनको होइन नि त, चितवनमा प्रचण्डले उठिरहेको क्षेत्रमा उहाँ जानुभएको हो गएर उहाँले दुई दुईचोटि जित्नुभयो भारी मतले होइन, सबैभन्दा धेरै मत ल्याएर, यो त हो। अनि उहाँले अब आफूले बनाएको ठाउँ, आफूले बेस बनाएको ठाउँ जहाँ त्यहाँ गएर उहाँले एउटा माहौल बनाउनु भयो। चितवनले वास्तव चितवन चाहिँ रासपाको यस्तो ठाउँ हो जसले देशभरि त्यो भाइब्रेट काम गरेको छ होइन। अब उहाँले चितवनबाट अन्त जानुपर्छ कि पर्दैन भन्दाखेरि किन जानु पर्यो? हिजो चितवन गएर उहाँले बनाएको, अरू कसैले जितिरहेको ठाउँ, लाल किल्ला बनेको ठाउँ, लाल किल्लालाई गएर उहाँले निलो किल्ला बनाइसक्नुभयो। अब उहाँले अन्त जानुपर्छ भन्ने लाग्दैन। उहाँले यसरी उत्पादन अरू नेताहरू गरिसक्नु भएको छ कि उहाँले अन्यत्र जो सुकैलाई उठाए नि केही फरक पर्दैन। डडेलधुरामा अर्को कोही व्यक्ति गएर उठ्दाखेरि उहाँले जित्न सक्ने ठाउँमा हुन्छ।
रवि उठ्नु पर्दैन, रास्वपाको अरू नेतालाई जितिन्छ शेरबहादुर देउवालाई।
हजुर नै किन अनि सबै ठाउँमा गएर रवि लामिछानेले उठ्नुपर्छ भन्ने हुन्छ? सबै ठाउँमा जित्नका लागि कोही शीर्ष भनिएका नेताहरू, हिजो शीर्ष भनिएका नेताहरूलाई जिताउनका लागि, जित्नका लागि चाहिँ रवि सबै ठाउँमा पुग्नुपर्ने भनेपछि प्रत्येक निर्वाचनमा तपाईँको भनाइले त रवि लामिछाने त हरेक निर्वाचनमा ठाउँ ठाउँ परिवर्तन गर्यो भने त्यो अवस्था होइन।
अनि बालेन त काठमाडौँ र धनुषा छोडेर जानु भएन भनेको,
उहाँ त प्रतिनिधि सभाको पहिलो निर्वाचनमा भाग लिँदै हुनुहुन्छ नि त, त्यही भएर उहाँले रोजेको क्षेत्र लड्दै हुनुहुन्छ, झापामा लड्दै हुनुहुन्छ। अब उहाँले अरूचोटि झापाबाट फेरि जितेर फेरि अर्को निर्वाचनमा झापा बाहेक अर्को ठाउँमा जानुपर्छ भनेर तपाईँले प्रश्न सोध्नु भने त्यतिखेर म जानु हुँदैन भन्छु कि। तर आज त उहाँको पहिलो रोजाइ हो नि त यो त। तर एक्ज्याक्ट, तर रवि लामिछाने त योभन्दा अगाडि काठमाडौँको मान्छे चितवन गएर लड्नु भएको
जिताएको ठाउँमा फेरि तीन भाइको एकता 12 दिनमै टुट्यो नि, के भन्नुहुन्छ यसमा?
होइन। त्यो स्वाभाविक थियो। कतिपय कुराहरू के हुन्छन् भने हतारमा गरिएका कुराहरू, हतारमा गरिएका निर्णयहरू कहिलेकाहीँ त्यस्ता हुन्छन्।
टुट्नु स्वाभाविक थियो।
किनभने रवि लामिछानेले सुरुदेखि भनेको तपाईँले एउटा कुरा याद गर्नुहोस्, उहाँले चितवनमा भनेको कुरा सम्झिनुहोस् या तपाईँले काठमाडौँमा विमानस्थलमा आएर उहाँले बोलेको कुरा तपाईँ सम्झिनुहोस्, तपाईँकोसँग कतिपय त्यो रेकर्ड पनि होला। उहाँले प्रष्ट त्यहाँ भन्नुभएको छ, निर्वाचनसम्मका लागि मिल्ने हो भने नमिलौँ साथी हो, तर यो पुस्ताका लागि मिल्ने हो भने मिलौँ भनेर उहाँले भन्नुभएको थियो कि। त्यही म त्यही सापट्टि मैले लिएँ। त्यस कारणले गर्दाखेरि बालेनसँगको मिल्ने कुरामा पक्कै पुस्तासम्मको मिल्ने कुरामा एग्रिमेन्ट भएको हो भन्ने मेरो बुझाइ छ। तर कुलमानसम्मको चाहिँ त्यो मिल्ने कुरा चाहिँ त्यो हतारमा भयो, हतारमा हुँदाखेरि सम्भवतः त्यो पुस्तासम्मको लागि मिल्नुपर्छ भन्ने कुराको त्यो गहिराइसम्म उहाँलाई पनि बुझाउन सक्ने अवस्था बनिएन, यहाँहरूले पनि यताबाट पनि बुझाउने अवस्था बनेन होला।
अनि 12 दिनको त्यो यात्रा नि निकै सकसपूर्ण भयो अरे के, उहाँले त आरोप लगाएर निस्किनु भयो नि।
त्यस कारणले यस्तो हुन्छ,
तपाईँहरूले चाहिँ के गर्नुभयो सकसपूर्ण हुने गरी? हो
यस्तो हुन्छ, यस्तो हुन्छ, त्यो त क्लियर कुरा छ नि, सबै कुरा देखिएको कुरा हो, ओपन सेक्रेट छ, यसमा लुकाउनु पर्ने कुरा केही छैन। सम्भवतः पार्टीले उहाँलाई त्यतिको स्पेस दिएर, त्यतिको ठाउँ दिएर होइन, जिम्मेवार उहाँका व्यक्तिहरूलाई पनि जो जो आउनु समानुपातिकमा राम्रै सूचीको पनि राम्रै स्थानमा पारेर ल्याएकै हो। अब त्योभन्दा ठुलो भाग खोजिसकिसकेपछि कहिलेकाहीँ मिल्दैन, त्यही नमिलेको भाग खोज्दा नै हो भन्ने लाग्छ।
भागबन्डाको कारण हो।
भागबन्डाकै कुरा हो, भागबन्डा नै हो। जसरी साझा विवेकशील एकीकरण भयो, साझा विवेकशील एकीकरण हुँदा पानीमा पानी मिसिए तवरले भयो क्या, पानीमा पानी मिसिए जस्तो भयो। तर बालेन्द्र रवि मिसिँदा पनि के भयो, पानीमा पानी मिसिए जस्तो भयो। तर तपाईँ कुलमान र रास्वपा मिसिने कुरामा चाहिँ अलिकति तेल र पानी मिसिए जस्तो बनेको मात्रै हो, त्यही भन्नु।
काठमाडौँ क्षेत्र नम्बर 10बाट तपाईँको उम्मेदवारीको चर्चा छ, यस विषयमा सर भनिदिनुहोस् न, ठ्याक्कै घोषणा गरिदिनुहोस् त आज।
अब काठमाडौँ 10को म महत्त्वकाङ्क्षी आकाङ्क्षी हो, आकाङ्क्षीमा मैले पनि भरेको छु। अब यस पछाडि पार्टी पद्धति, पार्टीले जे जे भन्छ पार्टीको सिस्टम अनुसार म अगाडि बढ्छु। त्यसमा अब अरूको पनि परेको छ, मेरो मात्रै होइन। किनभने कुनै समय थियो योभन्दा अगाडिको निर्वाचन, 2-2.5 वर्ष अगाडिको निर्वाचनमा कुनै पनि क्षेत्रमा उम्मेदवार खोजेर हिँड्नुपर्ने अवस्था थियो। तर आज एउटा क्षेत्रमा 3 जना 4 जना महत्त्वाकाङ्क्षी हुनु भनेको त्यो चाहिँ पार्टी कति ठुलो भयो भन्ने उदाहरण पनि हो। त्यस कारणले म पनि एउटा सहभागी मध्येको एउटा सामान्य सहभागी हो, बाँकी नै छ।
भनेपछि प्राइमेरी इलेक्सन त बाँकी नै छ होइन?
म एउटा सामान्य अहिले एउटा आकाङ्क्षी हो,
10बाट राजीव खत्री उम्मेदवार हुनुहुन्छ, यो शङ्का घोष गरे हुन्छ
आकाङ्क्षी हो। मैले भरिसकेको छु त, अब भरेको कुरा त हो त, अनलाइन फर्म भरिसकेको
होइन? तपाईँको त्यहाँ जितको ग्यारेन्टी कतिको छ अथवा माहौल कस्तो छ, तपाईँले कस्तो बनाउनु भएको छ? तपाईँको त 10मा त भर्खरै मात्र यो कुरा सुनियो, योभन्दा अगाडि अन्तै सुनिन्थ्यो क्यारे।
होइन। चर्चामा त अब धेरै ठाउँमा अन्त पनि आए होइन, अन्तको कुरा पनि आए। तर म सुरुदेखि नै मैले कहाँबाट उठ्ने भनेर मलाई यही साथीहरूले पहिला सोद्धा पनि मैले यो क्षेत्र म भन्दिनँ है, 4 तपाईँहरू कतिपयले मलाई 4 4 भन्नुभयो, 4 मेरो कुरा होइन, मैले बोलेकै छैन 4 सुरुदेखि नै। तपाईँहरूले बनाइदिएको कुरा हो।
तपाईँको 10 हो भन्ने कुरा आज स्पष्ट हुन्छ नि जनतालाई।
मेरो 10 हो, 10 म बस्ने ठाउँ, मेरो कर्मक्षेत्र सबै कुरा 10 हो। त्यस कारणले 10बाट म महत्त्व आकाङ्क्षी भएर मैले फर्म पनि भरिसकेको छु। अब त्यो सँगसँगै प्रक्रिया, अरू प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा म सहभागी हुन्छु।
कुलमान घिसिङले साधारण सदस्य मात्रै मागेको थिए, अनि तपाईँ त्यो पनि दिनु भएन र तपाईँहरूले।
होइन,
खासमा उहाँले मागेको केही थिएन, तपाईँहरूले फेरि पदको बार्गेनिङ गरे गरेको भन्नुभयो। आज के कुरा चाहिँ नमिलेर टुट्यो भने क्या
भनेपछि उहाँलाई साधारण सदस्य माग्नु भएको थियो, त्यो नदिएर उपसभापति दिएको कारणले उहाँ बाहिरिनु भएको रहेछ। होइन, त्यो हो भने चाहिँ मलाई थाहा भएन।
हो नि, उहाँले त्यही भन्नुभएको छ।
होइन, ए भनेपछि उहाँलाई पोस्ट अलिक धेरै ठुलो भएछ, त्यही भएछ ल। त्यो
अनि रविजीले फोन रिसिभ गर्नु भएन अरे, बालेनजीले फोन रिसिभ गर्नु भएन, अनि फोन रिसिभ नभएपछि उहाँले चाहिँ पार्टी मतलब विद्रोह भयो।
यो त कस्तो भने यो त बच्चा जस्तो कुरा भयो, के होइन। एउटा कुरा के भने म साधारण सदस्य बस्न खोजेको थिएँ, मलाई उपसभापति दिए, त्यस कारणले मैले छोडेँ भन्नु भनेको चाहिँ अब त्यो मलाई थाहा भएन सर, त्यसमा चाहिँ।
नै सक्यौँ। यही मौकामा फेरि जानकारी गराउन चाहन्छौँ कि थारू अभियन्ताहरू, थरुवटका अभियन्ताहरू र नागरिक उन्मुक्ति पार्टीका जिल्ला वडा तहदेखि केन्द्रसम्मका तहका विभिन्न तहका भारी मात्रामा भारी सङ्ख्यामा उहाँहरू पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको यो अभियानमा जोडिँदै हुनुहुन्छ भोलिदेखि। त्यहाँको लागि पनि तपाईँहरू मार्फत सबैलाई र तपाईँहरूलाई पनि विशेष निमन्त्रणा र आग्रह गर्न चाहन्छु। त्यसपछि हामीले पार्टी सचिवालय बैठकमा अहिलेसम्म दुईवटा निर्णयहरू गर्यौँ। एउटा निर्णय हाम्रो रहेको थियो पार्टीमा विवेकशील नेपालीका तर्फबाट हामी पार्टी एकीकरण भए पश्चात त्यो पार्टीका नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने र उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। उहाँहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँहरू आफ्नो अभिमत पनि दिनुहुनेछ क्रमगत रूपमा। त्यस पश्चात हामीले पार्टीको समायोजनको बाँकी प्रक्रिया र पार्टी अब प्रत्यक्ष निर्वाचन केन्द्रित प्रक्रियाको लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा दुईवटा कार्यदल पनि गठन भएको छ। त्यस्तै पार्टीमा थप दलहरू समाहित हुँदै गर्दा, जोडिँदै गर्दा, पार्टी विस्तार हुँदै गर्दाखेरिको थप अभियन्ताहरू, अरू दलहरू, हामीभन्दा पछि आएका र हामीभन्दा पहिला नै स्थापित भएका दलहरू सबै एकबद्ध हुँदै गर्दाखेरि हामीलाई थप केही पदाधिकारीको पदहरू सृजना गर्नुपर्ने भएको अवस्थामा दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ। त्यस्तै केन्द्रीय समितिले समानुपातिक प्रणाली अन्तर्गत प्रतिनिधि सभाको सदस्यको लागि आकांक्षीहरू मध्येबाट र थप अर्को दुई समूहबाट बालेन समूह र कुलमानजीको तर्फबाट आएका जुन सूचीहरू थियो, जसमा 383 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा आकांक्षीहरू हुनुहुन्थ्यो र थप हामीले अरू पाएका सूचीहरू सबै एकबद्ध हुँदै गर्दाखेरि सबैको सूचीबाट हामीले जुन तरिकाले प्रक्रियागत रूपमा एउटा निष्कर्षमा पुगेर निर्वाचन आयोगमा लगभग मध्यरात 14 गते, पुस 14 गतेको मध्यरातमा जुन सूची बुझाएको छौँ, त्यसको बारेमा पनि प्रक्रियागत रूपमा यो कसरी बनाइएको थियो भनेर विपिन कुमार आचार्य, त्यसपछि संयोजन गर्नुभएको पार्टीको नेता सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, यसको प्राविधिक प्रक्रियाको पक्ष कस्तो रहेको थियो भनेर गणेश पराजुलीज्यू, त्यसरी नै यसमा राजनीतिक अर्थहरू के भयो, अरू समूहहरू जोडिँदै गर्दा पार्टी ठुलो हुँदै गर्दा हामीले कसरी यो प्रक्रियालाई समायोजन गर्यौँ र सम्हाल्यौँ भनेर राजनीतिक पक्षमा पार्टी उपसभापति श्री डिपी अर्यालज्यू र यसको राजनीतिक अभ्यासको अर्थ के रहेको छ भनेर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले आफ्नो धारणाहरू पनि राख्नुभयो र यही गरेर हामीले त्यसपछि पार्टीमा आज स्वागत गरेका हामीले 7 जना केन्द्रीय सदस्य, नयाँ सदस्यज्यूहरूलाई पार्टीको केन्द्रीय समितिमा स्वागत गर्यौँ र उहाँहरूले शपथ ग्रहण कार्यक्रम पनि गर्नुभएको छ। अब म यो समूहबाट एकजना हाम्रो नेत्री समीक्षाज्यूलाई आफ्नो केही धारणा राखिदिन अनुरोध गर्दछु। त्यसपछि म तपाईँहरूको प्रश्नको लागि यहाँ उपस्थित नै रहनेछु। धन्यवाद।
पक्षबाट पनि केही कुलिङ पिरियड चाहिन्छ, केही कुरामा पनि आजको भोलि हतार नगरौँ भन्ने भएर हामी यो एक महिना विभिन्न साथीभाइहरूसित एक ठाउँमा आउने प्रक्रियामा भेटघाट जोडिने क्रम रहिरहेको थियो र आज चाहिँ केन्द्रीय नेतृत्व मञ्चमा केही साथीहरू अलरेडी हाम्रो एक दुई हप्ता अगाडि आइसक्नु भएको थियो समायोजन प्रक्रियाबाट र आज चाहिँ केन्द्रीय समितिमा म लगायत।
जस्तो म लगायत प्रकाश चन्द्र परियार उपाध्यक्ष, महासचिव रन्जु दर्शना, त्यस्तै गरेर प्रवक्ता आशुतोष प्रधान, धनेश थापा, सुरज प्रधान र नवराज थापा गरी 7 जना चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको रूपमा हामीले भर्खरै शपथ ग्रहण पनि लिइसकेका छौँ। र हाम्रो यो एकीकरणमा आउँदै गर्दाको एउटा मूलभूत उद्देश्य चाहिँ के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक राजनीतिको मूलधारको पार्टी बन्दैछ। यसले जेनजीले गरेको आन्दोलनको म्यान्डेट सहित अब भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, बेथिति विरुद्ध आवाज उठाउने यो पहिलो दल बन्दै गर्दा विभिन्न समूह, व्यक्ति सबैजना चाहिँ एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ। किनभने हामीले खोजिराखेका बालेन्द्रजी लगायत कुलमानजीको उज्यालो नेपाल पार्टी र भर्खरै प्रवक्ताज्यूले भन्नुभयो जस्तो भोलि अन्य समूहहरू पनि यसमा जोडिँदै गर्दा साँच्ची नै वैकल्पिक राजनीतिको केन्द्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ र यो केन्द्रमा हामी सबैजना अटाउन पाएको विगत 10 वर्षदेखि अभियान गर्ने साथीहरू पनि यही केन्द्रभित्र रहेर अब अगाडि बढ्ने प्रतिबद्धता जनाउँछौँ। र मिडिया मार्फत हामी विवेकशील साझाबाट आएको साथीहरूकोबाट चाहिँ एउटा सामूहिक प्रतिबद्धता पनि के हो भन्दाखेरि यसलाई अझै सुदृढ बनाएर कसरी जाने र राजनीति लामो यात्रा हो, यो लामो यात्रामा हामी कसरी एउटा अर्को इँटा थपेर यसलाई अझ सशक्त, बलियो र लोकतान्त्रिक पार्टी बनाउने भन्ने हिसाबमा हामी काम गर्नेछौँ र यसका मूल्य मान्यतालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने नै हाम्रो प्रतिबद्धता छ र हामी सबैजना यसमा समाहित भएर अगाडि बढ्दैछौँ।
विवेकशील साझाका नेताहरू वैकल्पिक राजनीतिमा दशकौँदेखि योगदान गरेका, लाभमा आधारित स्वतन्त्र पार्टीले के शर्तमा ल्याएको थियो, उनीहरूलाई कसरी व्यवस्थापन गर्छ भन्ने जुन कौतूहल थियो, ती लिडरहरूलाई जसलाई काम खोजिरहेको छ, पार्टी निर्माण मात्रै होइन राष्ट्र निर्माणमा आफ्नो योगदान खोजिरहेका व्यक्तिहरूलाई एउटा मूल्याङ्कन प्रणालीबाट जुन आज पहिलो चरणबाट 7 जना नेताहरूलाई केन्द्रीय समितिमा ल्याइएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो केन्द्रीय समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पार्टी एकीकरण, सहकार्य, ध्रुवीकरण अथवा चुनाव केन्द्रित भन्दा पनि बढी विवेकशील साझा पार्टीका नेताहरूले चाहिँ राष्ट्रिय समृद्धिको यात्रालाई कसरी अगाडि बढाउन सकिन्छ, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता जस्ता शब्दहरू व्यवहारिक रूपमा कसरी अभ्यासमा ल्याउने, अब मुलुककै अस्मितामाथि प्रश्न भयो चिन्ह खडा हुने सम्म अवस्था आयो भने अन्य दलहरूलाई समेत साथ लिएर यो देशको अस्तित्व कसरी संरक्षण गर्ने भन्ने सम्मका कुराहरूलाई हामीले बडो मिहिनताका साथ, बडो संवेदनशीलताका साथ, बडो राष्ट्रप्रेमलाई सेन्टर बनाएर हामीले काम गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। सामान्यतया यो मिल्नु भन्ने कुरा सजिलो कुरा छैन भनेर नेपाली राजनीतिमा भनिन्छ। मिल्नेको लजिक के हो भन्दा पहिले राष्ट्र, पहिले नेपाली जनता हो भन्दा सजिलो हुन्छ होला। मलाई आजको दिनमा मिडियामा एउटै कुरा चाहिँ भन्न मन लागेको छ कि विवेकशील साझा पार्टीले जुन सहकार्य, एकीकरण, ध्रुवीकरणको लागि राजमार्ग खोल्यो, यसरी खोल्यो र यसरी राष्ट्रिय सन्देश गयो। आज एउटा राष्ट्रिय आशाको केन्द्र बालेन्द्र शाह, राष्ट्रिय आशाका केन्द्र कुलमान घिसिङ, त्यो एउटा व्यक्तित्व पार्टी मात्रै थिएन, राष्ट्रिय समृद्धिको यात्राको लागि एउटा ठुलो अनुहार थियो। त्यो अनुहारलाई एकै ठाउँमा ल्याउने जुन प्रयास सभापतिज्यूबाट भयो, त्यहाँ वार्ता समितिबाट भयो, तलदेखि माथिसम्मका अगुवा साथीहरूबाट भयो, यसको मर्मलाई हामी मर्न दिँदैनौँ। यो लामो यात्रा हो, फास्ट फुड फास्ट डेथ भने जस्तै हामी चाहिँ अलिकति साँच्चै लामो यात्रामा विश्वास गर्छौँ। लामो यात्रामा कहिलेकाहीँ पार्टीका पदाधिकारीमाथि, पार्टीका नेतृत्वमाथि चौतर्फी आक्रमण भयो भने, चौतर्फी अन्याय भयो भने अथवा पार्टीलाई सिद्ध्याउने प्रयास भयो भने हामी एकजुट भएर त्यसलाई चिर्ने प्रयास गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता सत्प्रयासको जगमा हुन्छ। र अन्त्यमा यो 82को चुनाव जेनजीको रगतको जगमा बनेको सरकारले घोषणा गरेको छ। सरकारप्रति हामी सकारात्मक छौँ। समयमा निर्वाचन गरेर नागरिक सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार हस्तान्तरण गरेर विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनताको यात्रालाई सफल बनाउन नेपाली जनता जनार्दनलाई हार्दिक अपिल गर्दछु कि फेरि पनि हामीले यो चुनावलाई, यो जेन्जीको रगतलाई र नेपाली जनताको विकास समृद्धिको सपनालाई आत्मसात गरेर परिणाम दिन सक्यौँ भने, इतिहासमै जुन आशा जगाइएको छ त्यो आशामाथि कुठाराघात भयो भने हामी पनि दण्डित हुन्छौँ। हामी दण्डित हुन चाहँदैनौँ। कृपया जनता जनार्दन, हामीलाई दण्डित हुने कुनै छुट छैन। तपाईँहरूले नै हो हामीलाई विजयी बनाउने, जिम्मेवारी दिने। त्यसमा हामी बडो सुझुझका साथ, कपटछनका साथ, जिम्मेवारीका साथ काम गर्छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आजको केन्द्रीय समितिलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय घण्टी।
सूचीमा चाहिँ एकदमै अलिकति विवाद जस्तो पनि धेरै प्रश्नहरू पनि उठे होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन समानुपातिकमा जुन तपाईँहरूले प्रारम्भिक निर्वाचन गर्नुभएको थियो, त्यो निर्वाचनमा एकदमै अत्याधिक मत ल्याएका चाहिँ नेताहरू चाहिँ अलि पछाडि पर्नुभयो, अगाडि पर्नु भएन भन्ने विभिन्न कुराहरू उठिरहेको छन्। यहाँबाट चाहिँ सुरु गरौँ न अलिकति प्रश्न पारिदिनु।
मैले यसैमा जोड्न चाहेँ, रास्वपाले यही विषयमा चाहिँ हामीले गल्ती गर्यौँ, अब हामी सकियौँ पनि भन्दै हुनुहुन्छ। रास्वपाले ती पुराना दल जस्तो गल्ती गर्ने छुट छ र सामान्यतया यस्ता कुराहरूमा के लाग्छ तपाईँलाई, जोडेर भन्नु?
सबैभन्दा पहिला चाहिँ म यो गल्ती र हामीले समानुपातिको लिस्ट बुझाउँदै भएका केही त्रुटिहरूलाई सच्याउने बाचा यहाँहरूलाई गरेका थियौँ। सायद त्यो विषयसँग जोडेर यहाँहरूले रास्वपालाई पनि त्रुटि गर्ने छुट छ र भन्दै गर्दा पक्कै पनि त्रुटि गर्ने छुट कसैलाई पनि छैन र रास्वपालाई त झन् छँदै छैन भन्ने कुरा यहाँले जुन नजिकबाट हेर्नुभएको छ, त्यो माया र विश्वास दिनुभएको छ, यसप्रति हामी विशेष कृतज्ञ प्रकट गर्न चाहन्छौँ र गल्ती र त्रुटिहरू हुँदै गर्दा त्यसलाई सच्याउने प्रतिबद्धता हामीले जाहेर गरेका नै छौँ। जहाँसम्म प्राइमरीको भोटिङ र भोटिङको परिणामको विषयसँग जोडेर यहाँले राखेको प्रश्नको सम्बोधन गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिभन्दा विधिलाई जहिले पनि प्राथमिकता दिएर विधि मार्फत मात्र सुशासनको सपना पुरा गर्न सकिन्छ भनेर सुरु गरेका हाम्रा कैयौँ गतिविधिहरूलाई यहाँले नजिकबाट निहालिराख्नु भएको छ। स्थापना कालमा पनि हामीले प्राइमरी मार्फत उम्मेदवार चयन गर्ने प्रक्रिया गरेका थियौँ भने त्यसलाई सुधार्दै गत उपनिर्वाचनमा, त्यसपछि अहिले 2082 को लागि तय भएको फागुन 21 को 2082 फागुन 21 गतेको लागि तय भएको निर्वाचनमा पनि हामीले समानुपातिक तर्फको प्राइमरी फ्याक्टर, लिडरसिप एकाडेमी र पोलिटिकल प्रक्सिमिटी यी तिनवटा आधारहरू तय गरेर हामीले उम्मेदवार चयन गर्ने प्रक्रियाको आवेदन माग गरेका थियौँ। त्यसको लागि 418 भन्दा बेसी आवेदनहरू परेका थिए। त्यसमध्येमा इलिजिबल 385वटा आवेदकहरूलाई चयन गर्ने प्रक्रियामा एउटा पाटो 50% मतभार हामीले प्राइमरी भोटिङबाट राखेका थियौँ भने 50% मतभारको 20% मतभार अर्थात् 10 अङ्क प्रदेश स्तरीय प्रदेश तहबाट दिइने मतभार राखेका थियौँ र बाँकी 40 अङ्क 80% चाहिँ केन्द्रीय सचिवालयले त्यसमा नम्बर दिने, त्यो कार्य समाधान मूल्याङ्कन गरेर नम्बर दिने प्रावधान राखेको कुरा यहाँलाई जानकारी छँदैछ। जहाँसम्म यो प्राइमरीमा खसेको भोटिङ छ, त्यो भोटिङकै आधारमा चाहिँ म यो प्राइमरीबाट सबैभन्दा धेरै भोट ल्याएकै कारणले चाहिँ म सांसदको लिस्टमा, समानुपातिक सांसदको लिस्टमा पहिलो नम्बरमा परेँ भनेर कसैलाई लाग्छ भने कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो विधि प्रक्रियालाई यहाँले बुझिदिनुपर्छ। र आज भर्खरै केन्द्रीय समितिले के पनि निर्णय गरेको छ भने यी सबै परिणामहरूलाई सार्वजनिक गरिनेछ भन्ने कुरा पनि भनिसकेको छ। तर हामीसँग केही लिमिटेसनहरू छन्। निर्वाचन आयोगलाई हामीले बुझाएको लिस्ट, त्यसमा भएका केही त्रुटिहरू र त्यसलाई सच्याउनु पर्ने प्रक्रियाहरूमा भइराखेको हुँदा त्यो नटुङ्ग्याइकन हामीले लिस्ट सार्वजनिक गर्न सक्ने अवस्था रहेको छैन। र यो विषम परिस्थिति मात्र होइन, देशको यो विषम राजनीतिक घटनाक्रमबाट यसलाई निकास दिनको लागि अघि भित्र सञ्चारकर्मी साथीहरूले पनि सोध्दै हुनुहुन्थ्यो कति सिट ल्याउनुहुन्छ भनेर। अब अनि मैले त यहाँलाई सोधेको, तमाम नेपाली जनतालाई यहाँहरू मार्फत सोधेको, कति सिट दिने हो, अब कति सिट ल्याएपछि तपाईँ हामीले देखेको सपना पुरा गर्न सकिन्छ, कति सिट ल्याएपछि भर्खरै 76जना हाम्रा भाइ बहिनीहरूले बगाएको रगतको मूल्य तिर्न सकिन्छ। यो प्रश्न अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, यहाँहरूले आफूले आफूलाई तमाम नेपाली जनतालाई सोधिदिनुहोस्। मत परिवर्तन गर्ने हिम्मत अब गर्ने कि नगर्ने भनेर सोधिदिनुहोस्, किनकि यो सबै गरेको प्रयास तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि विगतको 34 वर्षको राजनीतिक अभ्यासमा हामी बिचमा पलाएको यो आक्रोशलाई साम्य बनाउनको लागि मात्र होइन, यसलाई टुङ्गोमा पुर्याउनको लागि, विशेष गरी भ्रष्टाचार विरुद्धको लडाइँ र सुशासनको परिकल्पना र समृद्धिको सपना टुङ्गोमा पुर्याउनको लागि गरेको प्रयासमा पछिल्लो दिन सभापतिज्यूको प्रत्यक्ष सहभागितामा त्यो डिटर्मिनेसनका कारण, त्यो तत्परताका कारण र धेरै कुरा त्यागका कारण हामीले बालेन्द्र शाहजी र कुलमान घिसिङ दाजुलाई पनि हामीले पार्टीसँग जोड्न सफल भएका छौँ र तमाम नेपाली जनताले माग गरेका कुराहरूलाई जोड्न सफल भएका छौँ। समानुपातिक प्रक्रियालाई टुङ्ग्याउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका 385 जना इलिजिबल क्यान्डिडेट जो आफैमा क्षमतावान क्यान्डिडेटबाट हामीले छान्नुपर्ने 110 जनाको लिस्ट थियो, त्यसमाथि हामीले दुईटा सशक्त शक्तिलाई जोडेर उहाँहरूको लिस्ट पनि इन्कर्पोरेट गर्दै गर्दाखेरि हाम्रा कैयौँ साथीहरू पछि पर्नुपर्ने यो अवस्था सिर्जना भएको छ। त्यसकारण यी सबै कुरालाई मध्यनजर यहाँहरूले गरिदिनुपर्छ। त्यसकारण एउटै मात्र पाटोलाई हेरेर, एउटै मात्र विषयलाई हेरेर कोही त्यसो क्षमतावान साथी म यो कारणबाट पछि परेँ भनेकै कारणले त्यसलाई मात्र जोडेर यहाँले हेरिदिनु भयो भने अन्याय हुन्छ। र विशेष गरी पछिल्लो दिनमा हामीले गरेको निर्णय तमाम नेपाली जनता र यहाँहरू सबैजनाको त्यो सद्भाव, त्यो आवश्यकता, त्यो अनुरोधका कारणले हामीले जुन राजनीतिक निर्णय प्याराडम सिफ्ट र ध्रुवीकरण भनेका थियौँ हामीले, विशेष गरी वैकल्पिक राजनीतिक शक्तिले अब मेन स्ट्रिम राजनीतिक शक्तिको सम्हाल्ने पाटोमा गरिने ध्रुवीकरण र पुरातनवादी सोच भएका राजनीतिक दलहरू बिचमा भएको ध्रुवीकरण। त्योभन्दा पनि अर्को एउटा डरलाग्दो पाटो के थियो भने यहाँले बुझ्नै पर्ने कुरा, देशलाई एक किसिमको अप्ठ्यारो बाटोतिर डोर्याउन खोजेको हो कि राजनीतिक समीकरणले योभन्दा अगाडि गरेका प्रयासहरूले अप्ठ्यारो त्यो साम्प्रदायिकतातिर डोर्याउन खोजेको हो कि भनेको पनि शङ्का पैदा हुन सुरु भएको थियो। राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि यो पुस्ताले आगामी निर्वाचनमा बहुमत कसरी ल्याउने मात्र भनेर सोच्ने होइन। हामीले देखेको त्यो समृद्ध राष्ट्र बनाउनको लागि र देशमा शान्ति कायम गर्नको लागि तमाम नेपाली जनताले यो मेरो आफ्नो जन्मभूमि हो, मेरो आफ्नो देश हो भनेर गर्व गर्ने बनाउनको लागि राजनीतिक रूपमा गर्नुपर्ने कैयौँ निर्णयहरू पनि हामीले गर्नुपर्ने भएको हुँदा पछिल्लो दिनको यो सहमतिले तमाम नेपाली जनतामा एक किसिमको सञ्चार पैदा गरेको छ, एक रक्त सञ्चार पैदा गरेको छ, ऊर्जा भरेको छ। यही नै कुरा तपाईँहरूले नै हामीलाई भनिराख्नु भएको छ। त्यसकारण यो समानुपातिक प्रक्रियामा भएका केही त्रुटिहरू, प्राविधिक त्रुटिहरू सच्याएर अगाडि जाने कुरा सञ्चार माध्यमबाट पनि यहाँले थाहा पाइसक्नु नै भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आफ्नो पाटोमा गरेको प्राइमरीका मात्र होइन, सबै प्रक्रियाको रिजल्टै सार्वजनिक गर्ने भएको हुँदा केही दिन मात्र, केही समय मात्र धैर्य गरिदिन अनुरोध गर्दछु।
होइन, कतिपय उम्मेदवारहरूले चाहिँ नाम फिर्ता लग्छौँ भनेर घोषणा पनि गर्नुभएको छ होइन। अब निर्वाचन आयोगले फेरि यो सच्याउन मिल्दैन, अब क्लस्टर वाइज छ भने त्यो क्लस्टर यताउता झुकेको छ भने त्यसलाई चाहिँ मिलाउन मिल्छ, तर फेरि नामै अर्को नयाँ नाम राख्न मिल्दैन भनेर निर्वाचन आयोगले भनिसकेको अवस्थामा फेरि कसरी मिलाउनुहुन्छ, अब के हुन्छ? अब
निर्वाचन आयोगको कानुन छ, राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन सम्बन्धीको हाम्रो देशमा विद्यमान कानुन छ। त्यो कानुनी प्रक्रियाबाट समय सीमा तोकेर गरिने सबै सुधारका पाटोहरूमा काम गर्ने प्राविधिक पाटो, कानुनी पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगसँग नजिक रहेर काम गरिरहेको छ।
भोलि हुने एकता जुन छ नि, त्यसो नाउपासँग भनेको छ। नाउ पनि दुईवटा छ, एउटा रेशम चौधरी र उनतिस
नाउपा नेपाल।
नाउपा नेपाल। अझै कुन पक्षसँग हो भोलि एकता?
यहाँलाई यो पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रममा मैले धेरै व्याख्या गरिराख्नै पर्दैन। एउटा मात्र पार्टीको नाम लिएर म कहाँ अरूलाई अन्याय गर्न सकिन्छ र? धैर्य मात्र गर्नुहोस्। भोलि नै तपाईँले देख्दै गर्दा कैयौँ नामहरू जोडिनेछन्। त्यसकारण कुन पक्षसँग भन्ने नै रहेन। अब यो समग्र रास्वपासँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सबै शक्ति, सबै राजनीतिक संयन्त्र, सबै वैकल्पिक भनिएकाहरू र सबै यो देश बनाउनुपर्छ भन्ने शक्तिहरू एक ठाउँमा उभिँदैछन्। त्यसकारण भोलि जोडिने नामलाई मैले आजै त्यो चाहिँ चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन र भोलि नै पनि कैयौँ नामहरू अरू थपिन्छन्। अहिले पनि संवाद भइरहेको यहाँले देखिराख्नु भएको छ र कैयौँ अरू राजनीतिक शक्तिहरू पनि भोलि त्यही सभाबाट थपिने भएको हुँदा अहिले मैले एउटा विशेष राजनीतिक दललाई मात्र नाम लिइनँ।
त्यसो भए एउटा बताइदिनुहोस्, बालेन शाह र कुलमान घिसिङ अब रास्वपा केन्द्रीय कार्यालयमा घन्टी बजाउन कहिले आउनुहुन्छ?
उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उपसभापति र एकजना सम्मानित नेता हुनुहुन्छ।
त्यो आधिकारिक रूपमा घन्टी बजाउन
अब कहिले आउनुहुन्छ भनेर सोध्नै परेन पहिलो कुरा, र जहिले आए पनि यो उहाँहरूको पार्टी कार्यालय हो।
त्यो वृहत स्वागत तयारी।
बालेन्द्र शाहले राजनीतिक भेटघाट आफ्नो ज्वागल स्थित कार्यालयबाट गरिरहनु भएको छ, किन गरिरहनु भएको छ यो? अनि अहिले उहाँहरू अब यो पदमा हुनुहुन्छ, फेरि मन्त्री पनि हुनुहुन्छ, एकजना त होइन, पार्टीमा आबद्ध भएका मन्त्री निर्दलीय सरकारमा कसरी मन्त्री हुन मिल्छ भन्ने प्रश्नहरू पनि उठेका छन्। यी तमाम प्रश्नहरूको जवाब छ तपाईँसँग?
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय 6743वटा ओडामा छन्। त्यसकारण धन्दा मान्नु पर्दैन साथीहरू, कुन नेताले कहाँ भेटघाट गर्नु पर्यो भनेर।
ज्वागलको पनि त राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालय हो, बालेनले जहाँ भेटघाट गरिरहनु भएको
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेटघाट गर्ने र बनाएका सचिवालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी कार्यालय हुन्।
ठ्याक्कै ठेट उत्तर बताइदिनुहोस् न, बालेन शाह र कुलमान घिसिङलाई भव्य स्वागतको तयारी भन्ने कुरा पनि छ, के कसरी गर्दै हुनुहुन्छ?
भर्खरै अघि सकिएको केन्द्रीय समितिको बैठक र अब हुने केन्द्रीय समितिको बैठकले यसलाई औपचारिक निर्णय गरिसकेपछि यहाँहरूको जुन इच्छा छ, आकाङ्क्षा छ, त्यो पुरा हुन्छ भन्ने कुरा मैले स्पष्ट पारेँ यहाँहरूलाई।
जस्तो गणेश सर, अन्तिम प्रश्न समानुपातिकलाई लिएर तपाईँले अघि भन्नुभयो सबै प्राविधिक कुराहरू तपाईँको जिम्मेवारीमा भएको भएर जुन क्लस्टर वाइज तपाईँले समानुपातिकको सूची तयार गर्नुभयो त्यसमा सुदूरपश्चिम र कर्णालीबाट ठुलो अन्याय भयो भनेर त्यहाँबाट ठुलो गुनासो आएको छ। न त्यहाँ क्लस्टर मिलेको देखिन्छ, न त्यहाँको जातीय जनसङ्ख्याको हिसाबले तपाईँहरूले मिलाउनु भएको छ।
त्यसलाई चाहिँ कहाँ त्रुटि भयो? त्यो न तपाईँले अघि भने जस्तो चाहिँ दुईवटा शक्तिलाई मिलाउँदाखेरि कतिपय योग्य साथीहरू छुटे भन्नुभयो, त्यहाँ तपाईँहरूले गरेको मान्छे त्यहाँ कुलमानका मान्छे पनि छैनन् होइन, बालनका मान्छे पनि छैनन्, रासोपाकै मान्छेहरू त्यहाँबाट दुई तिनजना मात्रै सिफारिस भएका छन् भने यसको मापदण्ड के थियो?
इनिसियल फेजको समानुपातिको लिस्टलाई सञ्चार माध्यममा लगेर जसरी चर्चा गरिएको छ त्यो सत्य होइन। र यहाँले भने जस्तो सुदूरपश्चिमलाई अन्याय भयो, कर्णालीलाई अन्याय भयो भन्ने कुरा पनि होइन। क्लस्टर नमिलाइकन समानुपातिको लिस्ट नै दर्ता नहुने भएको हुँदा यहाँहरूले सार्वजनिक गर्ने, भोलि अपडेट गरिसकेपछि निर्वाचन आयोगमा सार्वजनिक गरिने लिस्टलाई यहाँले हेरेर त्यसपछि अनि यहाँले त्यसमा टिप्पणी गर्दा उपयुक्त हुन्छ। जहाँसम्म मैले अघि जोड्न खोजेको त्रुटिको कुरा थियो, हामी यो समायोजनको पाटो सकाएर निर्वाचन आयोगमा पुग्दै गर्दाखेरि रातिको 2:30 बजेको थियो। हाम्रा केही साथीहरू 3 बजीदेखि बस्नुभएको थियो र हामीले त्यो प्रक्रिया सकाउँदै गर्दा बिहानको 6 6:30 जति बजेको थियो। त्यसमा केही एड्रेसहरू सुदूरपश्चिमको एड्रेस चाहिँ सोलुखुम्बु भयो भनेर लेखिएको छ, त्यसलाई त्यो त्रुटि हो, प्राविधिक त्रुटि हो। चितवन जिल्लामा 21 जना सांसद भयो भनेर घोषणा गर्दै गर्दा यहाँले कम्तीमा त्यो हेरिदिनु पर्थ्यो, त्यो प्राविधिक त्रुटि हो। त्यस्तै अन्य केही प्राविधिक त्रुटिहरू भएका थिए, ती कुराहरू सच्याउने काम पनि भइ नै गयो। त्यो बाहेक जहाँ क्लस्टर यो समायोजन प्रक्रियामा समस्या भयो कि भन्ने पाटोबाट पछिल्लो दिनमा सच्याउने काम क्रम पनि अगाडि बढेको छ। तर यसको मैले विस्तृत र ठ्याक्कै दिनुपर्ने जवाफ भनेको चाहिँ सम्भवतः भोलि बेलुकासम्ममा निर्वाचन आयोगमा टुङ्ग्याइसकेपछि सार्वजनिक गरिने लिस्ट चाहिँ बेसी जवाफ दिन्छ भन्ने मैले बुझेको छु।
जस्तो मैले यहाँनिर अन्तिम जस्तो क्लस्टर वाइज नै एकैछिन सर, गणेश सर प्लिज।
यो कुलमान।
जस्तो सुदूरपश्चिममा नि 9वटा जिल्ला छ, तपाईँहरूले 9वटा जिल्लामा पनि सबैभन्दा अलिक पिछडिएको सुदूरपश्चिममा भनेको त्यसको 7वटा पहाडी जिल्ला हो, त्यसबाट तपाईँहरूले समानुपातिकमा हाल्दाखेरि कञ्चनपुरबाट मात्रै 2जना हाल्नु भएको छ। अनि 7वटा जिल्लाको माथिबाट चाहिँ तपाईँहरूले खसारेबाट एकजना तपाईँकै पार्टीको केन्द्रीय सदस्य जो पहिले झापा नेपाली त्यसपछि अछाम बिहे गर्नुभयो, उहाँको नाम सिफारिस छ। योले तपाईँको आन्तरिक पार्टीमा पनि विवाद उत्पन्न भएको छ, तपाईँले यो मिडियामा भन्नुहुन्छ या भन्नुहुन्न। त्यसपछि त्यहाँको राणा थारूमा पनि एकजनालाई तपाईँले समेट्नु भएको छ, 6 लाख जनसङ्ख्या रहेको अर्को राणा थारूको समुदाय छ। त्यसै गरी त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ दलित समुदाय पनि छ, त्यसलाई पनि तपाईँहरूले व्यवस्था गर्नुभएको छ भने यहाँनिर यो कुन प्राविधिक कारण तपाईँहरूको त्रुटि भयो भन्ने हो क्या मेरो मेन प्रश्न।
निर्वाचन आयोगले तय गरेका 6वटा क्लस्टरमा पिछडिएको क्षेत्र र अन्य कुराहरू पनि नसमेटिकन निर्वाचन आयोगले त्यो लिस्ट नै अद्यावधिक नगर्ने भएको हुँदा यहाँले जसरी राख्नु भएको छ सबैको आफ्नो चाहना हुन्छ, त्यो चाहनालाई अरू राजनीतिक दल जस्तो खल्तीबाट निकालेको लिस्ट चाहिँ सट्ट दिएर फलानु पक्षको यति, फलानु पक्षको यति, फलानुको यति भनेर दिएर आफ्ना श्रीमती, गर्लफ्रेन्ड, भान्जा भान्जी अथवा आसेपासे र पैसा बुझाएकाहरूलाई हामीले कहिल्यै प्रश्न गरेनौँ। सायद यो प्रश्न 30 वर्षदेखि निरन्तर गरिदिएको भए तपाईँ हामीले हाम्रो जिम्मेवारी सम्हाल्नु पर्थ्यो होला, राजनीति सम्हाल्न आउनु पर्दैन थियो होला। राष्ट्रिय स्वतन्त्र पार्टीले विधि मार्फत यो प्रक्रिया टुङ्ग्याउने प्रयास गर्दै गर्दा कहीँ कतै कसैको कहीँ कुनै कहीँ समावेशिता भएन भन्दै गर्दा त्यसलाई पनि सच्याउँछौँ भनिसकेको हुँदा मैले पुनः अनुरोध गरेँ यहाँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको यो लिस्टलाई समायोजन प्रक्रियामा केही फरक कुरा देखिए पनि हामी सबै कुरालाई सम्बोधन गरेर भोलि सार्वजनिक हुने लिस्टले यसको सम्बोधन हुने कुरा जानकारी गराउँदै म साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्।